दर्शकवृन्द सावधान, यदि तपाईँ पनि यो टिकटक आइडी हेर्दै हुनुहुन्छ, यो टिकटकमा तपाईँले कुनै स्कुटी अफर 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 भनेर तपाईँहरूलाई यदि कसैले भन्दैछ भने तपाईँहरू यो जालमा नपर्नुहोस्। किनभने यतिखेर हामीमाझ एकजना वैदेशिक रोजगारबाट एकजना चेली आउनु भएको छ, जसले चाहिँ यो टिकटक आइडीबाट ठगिनु भएको छ। जो चाहिँ उहाँले चाहिँ 90,000को स्कुटी अफरमा 25,000मा भन्ने एड देखिसके पछाडि उहाँले उक्त नम्बरमा मेसेज गरेर अर्डर गर्नुभएको रहेछ र यतिखेर 2 महिना भइसक्दा पनि उक्त स्कुटी घरमा नपुगिसके पछाडि अन्तत कतैबाट केही नभइसके पछाडि अन्तत मिडियाको सामु हात फैलाउनु पर्ने अवस्था भएको छ। दर्शक, तपाईँहरू पनि सजग हुनुहोस्, सचेत हुनुहोस्। यो भिडियो हेरेर तपाईँहरूले पनि यदि कुनै स्कुटी अनलाइनबाट किन्न चाहँदै हुनुहुन्छ भने कृपया एकपटक सोच्नुहोस्, कतै तपाईँ स्क्याममा त पर्नुहुन्न। तपाईँले नागरिकता माग्नुहुन्छ होला, तपाईँले पाना नम्बर पनि माग्नुहुन्छ होला, तर हामीले देख्यौँ जो पीडित हुनुहुन्छ उहाँले पनि नागरिकता पाना नम्बरहरू माग्नु भएको रहेछ, तर सबै फेक जस्तो लाग्यो हामीलाई। हामी उक्त नागरिकता र पाना नम्बर पनि तपाईँहरूलाई बुझ्नको लागि हालिदिएका छौँ, जहाँ चाहिँ फेक नागरिकता र फेक पाना नम्बर हालेर उहाँले पठाउनु भएको रहेछ र नाम पनि सम्भवतः फेक हुनसक्छ। कृपया तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। नमस्कार दिदी।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सीमा सुब्बा हो।
सीमा सुब्बा। हजुरले आज हामीलाई खोज्दै खोज्दै अनलाइनबाट हामीलाई कल गर्नुभएको छ। आखिर के को लागि कल गर्नुभएको थियो, के समस्या थियो?
यस्तो हो कि भाइ, मैले एउटा टिकटक बेहोस् टिकटक हेर्दै जान्छौँ आजभोलिको उसमा टिकटक बढी चर्चित भइरहेछ नि त।
हजुर हजुर हो।
अनि टिकटक हेर्दै गएँ, हेर्दै जाँदा गोर्खामा रहेछ एउटा ग्रिन पावर भन्ने सोरुम स्कुटरको। अनि त्यो स्कुटर अफरमा राखेको, अफरमा रहेछ होइन। अनि गोर्खा भन्ने ठाउँ अब त्यो पनि गृहमन्त्री सुदन गुरुङको ठाउँ होइन, ढाँट्दैन छोड्दैन।
ठाउँ, हजुर। हजुर हजुर।
त्यस्तै मलाई पनि लाग्यो, म भनेको फेरि बाहिर छु, म कुवेतमा छु।
ए अँ।
अनि मैले त्यही सोचेर डर हुँदैन होला भनेर मैले वाट्सएप नम्बर दिएर मैले वाट्सएपमा कन्ट्याक्ट गरेँ।
हजुर।
कन्ट्याक्ट गरेर उहाँले पनि आलातुल अरबिक भाषा बढी बोलिन्छ है नेपाली भन्दा पनि।
ठिक छ ठिक छ।
आलातुल फोन रिसिभ भयो है।
तुरुन्तै
भएर उहाँले मलाई आन्सर दिनुभयो, तपाईँले लिनुहुन्छ भने अँ म लिन्छु भने। त्यसो भने तपाईँले बुक गर्नुपर्छ, हाफ पेमेन्ट गर्नुपर्छ भन्यो। अनि ठिकै छ नि त, यो साँच्ची कुरा हो, स्योर हो, यो झुटो हुँदैन, फस्दिनँ भन्दाखेरि एउटा बहिनीले उठाउनु भएको थियो है। अनि भन्नुभयो त्यस्तो तपाईँ फस्नुहुन्न। मैले भने ल पैसा पठाउनुभन्दा अगाडि मलाई प्रमाण दिनुहोस् त, पैसा पठाउनु होइन कुनैको नागरिकता केही दिनुहोस् भन्दाखेरि उहाँहरूले सबको ग्रिन पावर सबको त्यो श्रम गरेको होइन, अनि कार्ड दर्ता भएको त्यो, अनि उहाँको नागरिकता डेभिस महर्जन भन्ने रहेछ नागरिकताको त्यो मान्छेको नाम चाहिँ डेभिस महर्जन, उहाँले त्यो पठाउनु भयो।
दर्ता भएको?
त्यति भएपछि त विश्वास त भयो नि होइन। विश्वास भएपछि मैले नेपालमै पैसा खोजेर 14,000 अगाडि पठाएँ, ए सरी 17,000। 17,000 पठाइदिइसकेपछि एक दुई दिन पछाडि कहिले डेलिभरी हुन्छ त भने फेरि। अनि उहाँले भन्नुभयो ठिकै छ डेलिभरी हामी गरिदिन्छौँ, तपाईँले फुल पेमेन्ट गर्नुपर्छ भन्नुभयो। अनि फुल पेमेन्ट किन त, पहिला पैसा आइसकेको छ हाफ पेमेन्ट गर्नुभयो, फुल पेमेन्ट किन भन्दा होइन डेलिभरी चार्ज दिनुपर्छ, तपाईँहरूले फुल पेमेन्ट गरिदिनुहोस् भनेर मैले ल ठिकै छ, त्यो पनि ठिकै लाग्यो। अब नागरिकता छँदैछ है, सबै प्रमाण छँदैछ, म फस्दिनँ भनेर त डर भएन नि त मलाई त। अनि मैले त्यो पनि पैसा खोजेर फेरि पठाइदिएँ 14,500।
हजुर।
जब एक्स्ट्रा फेरि मैले ब्याट्री पनि किनेँ। त्यति विश्वास गरेर मैले पैसा पठाइदिएँ। अनि कहिले डेलिभरी हुन्छ भनेपछि भोलि तपाईँको डेलिभरी हुन्छ, भोलि बिहानसम्म तपाईँको उसमा पुग्छ लोकेसनमा। तपाईँको श्रीमानको नम्बर दिनुहोस् भनेर मेरो श्रीमानको नम्बर दिएँ।
हजुर।
अब पुग्छ भन्यो, अब पुग्छ भन्यो, पुग्दैन। 2 दिन खतम खलास भयो है, 2 दिन खलास भयो।
मान्छेको छैन, एसएमएस छैन, फोन छैन।
हजुर।
अनि मैले फेरि फोन गरेँ, फोन उठायो, रिसिभ भयो फोन। तपाईँको अनलाइन अवेमा छ भन्यो। ल ठिकै छ। त्यो पनि मैले 4 दिन फेरि मैले उ गरेर पर्खिराखेँ। अब हाम्रो पनि त टाइम मिल्दैन जहिले जहिले फोन गरिराख्नु होइन।
हजुर। हजुर हजुर।
फेरि मैले यसो सोचेँ कि डिस्टर्ब गरिराख्नु, अब त्यत्रो प्रमाण छँदैछ, फस्दिनँ तल भन्दाखेरि त्यहाँदेखि मैले श्रीमानलाई नम्बर दिएको थिएँ त्यो वाट्सएपको न, मेरो श्रीमानको त फोनै उठाएन, ब्लक हानिदियो। मेरो फोन चाहिँ ब्लक हानेको छैन, अहिलेसम्म ब्लक हानेको छैन है, त्यत्तिकै छ फोन चाहिँ।
हजुर।
तर मेसेज एसएमएस पनि हेर्दैन, कल पनि गर्दैन, फोन कल पनि हेर्दैन। 2 महिना हुन आँटिसक्यो। त्यसकारण मैले तपाईँलाई खोजेको भाइ, म होप गर्छु, आशा गर्छु तपाईँसँग।
दिदी
हजुर
ठिक छ, तपाईँ एकदम पीडामा हुनुहुँदो रहेछ, तपाईँलाई अनलाइन स्क्याम गरेछ भन्ने खालको कुरा बुझियो होइन?
हजुर हजुर हजुर।
त्यो ठ्याक्क तपाईँले जुन टिकटक एकाउन्ट भन्नुभयो नि, के नाम भन्नुभयो टिकटक एकाउन्टको?
ग्रिन पावर, मैले तपाईँको वाट्सएपमा पठाइदिएको छु, ग्रिन पावर।
ओके, ग्रिन पावर भन्ने वाट्सएप पठाउनु भएको छ। के महर्जन भन्नुभयो त्यो पैसा माग्नेको?
हजुर, डेभिस महर्जन, डेभिस महर्जन।
डेभिस महर्जन। कति भयो तपाईँले अर्डर गर्नुभएको?
2 महिना हुन आँटिसक्यो भाइ।
2 महिनाभन्दा बढी भयो। अनि त्यस पछाडि त्यो कतिको सामान हो त?
त्यो सामान चाहिँ उनीहरूले भन्दाखेरि 90,000को होइन, 90,000को अफरमा राखेको चाहिँ 25,000मा थियो।
हजुर, 90,000को।
25,000मा प्लस मैले ब्याट्री एक्स्ट्रा किन्दाखेरि 31,500 भयो।
ब्याट्री चाहिँ अलग्गै आफूले किन्नुपर्ने?
नै नै, हो, ब्याट्री एउटा चाहिँ सँगै दिन्छु, तर एक्स्ट्रा मैले चाहिँ अर्को फेरि प्लस गरेको एउटा चाहिँ।
स्कुटी भन्नुभयो नि, चार्जिङवाला स्कुटी होला होइन, इभी स्कुटी।
स्कुटर।
अनि तपाईँको घर छेउछाउमा चाहिँ त्यस्तो इभी उयोहरू थिएन र?
स्कुटर। नै।
हजुरको नेपाल घर चाहिँ कहाँ भन्नुभयो?
मेरो माइती घर चाहिँ पत्री हो, अनि जाने घर चाहिँ मधुमल्ला।
हजुर। ए, जाने घर चाहिँ मधुमल्ला। त्यो तपाईँको मधुमल्लाको छेउछाउ एरिया मा चाहिँ यस्तो इभीको स्कुटीहरू पाउँदैन र? पाउँछ होला नि?
नै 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 नै, छैन छैन। हुनु त बिर्तामोडतिर पनि छ नि, तर यस्तो क्या बिर्तामोडतिर अब धेरै सोरुममा धेरै पैसा होइन, 1-1.5 लाख, अब त्यो लोभले लाभ, लाभले लाभ, त्यस्तै हो।
ए, भनेपछि तपाईँहरू लोभमा फसिनु भयो, जे होस् तपाईँलाई सस्तो भन्यो, सस्तो भनेर अब तपाईँहरूले किन्नु खोज्नुभयो 90,000को सामान 25,000मा पाएपछि त जो पनि त लोभिन्छ नि त होइन?
हजुर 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 हजुर
यसरी दिन दहाडै तपाईँहरूलाई त ठगेछ नि होइन टिकटकको माध्यमबाट?
हजुर, त्यही भएर ठगेछ। त्यो पनि कहाँको गोर्खा, हाम्रो गृहमन्त्री सुदन गुरुङको
होइन, त्यो उहाँसँग रिलेटेडै भएन नि, उहाँको क्षेत्र भन्दैमा मान्छे ठग्ने उयो नठग्ने भन्ने त हुँदैन नि त।
ठाउँको मान्छे। तर पनि अलिकति डर हुन्छ नि भाइ, अलिकति डर हुन्छ नि त हामी भन्ने।
त्यसो त अब त्यसो त तपाईँ पनि त मधुमल्ला भन्नु नि बालेन, प्रधानमन्त्री बालेनकै घर निर्वाचन क्षेत्र छेउको हो नि त, अनि त्यसो भन्ने हो भने त त्यो उहाँहरूसँग रिलेटेडै भएन नि।
तर पनि हामी त नि, हामी झुट बोल्दैनौँ न, हामी झुट बोल्दैनौँ न, हामी बालेन सरकारको भए पनि हामी झुट बोल्दैनौँ।
हजुर। होइन, उहाँहरूको नाम रिलेटेडै भएन नि। अब उहाँहरूको अब त्यो ठग्ने मान्छेको नियत कस्तो हो? अब ठिक छ, अब तपाईँले पैसा पठाइदिएको रेकर्डहरू त होला नि त होइन, स्क्रिनसटहरू होला।
छ छ छ, त्यो सबै छ, सबै छ। र
ठिक छ दर्शकबिन, हामीमा चाहिँ यतिखेर एकजना पीडित चेली हुनुहुन्छ, दिदी हुनुहुन्छ, जो चाहिँ मधुमल्लाबाट हुनुहुन्छ। यतिखेर उहाँ वैदेशिक रोजगारीको लागि कुवेतमा हुनुहुन्छ। उहाँले चाहिँ टिकटकमा एउटा एड हेर्नुभएछ जहाँ चाहिँ 90,000को इभी स्कुटी 25,000मा अवसरमा भनेर एडभर्टाइज देखिसके पछाडि उहाँले चाहिँ त्यसमा त्यो प्रलोभनमा परेर उहाँले इभी स्कुटी किन्न खोज्नु भएको रहेछ। र अब कसरी एड देखाएको थियो, त्यो के देखाएको थियो थाहा भएन। हामी त्यो एड पनि तपाईँहरूलाई त्यो ग्रिन पावर कि ग्रिन हाउस भन्नुभयो दिदी?
ग्रिन पावर, ग्रिन power showroom.
green power नामक आइडीबाट तपाईँहरूलाई उक्त एडहरू देखाउनेछौँ। तपाईँलाई के लाग्छ? तपाईँहरू पनि कतै न कतै यो आइडीबाट ठगिनु पनि भएको होला। कतिजना यसरी ठगीमा परेर कतिजना आफ्नो आवाज राख्न सक्नु भएको छैन होला। प्रहरीले पनि अब खोज्दै होला, कतिजनाले प्रहरीमा निवेदन पनि दिनुभएको होला। तर यसरी चाहिँ अगाडि आएर बोल्न सक्ने कतिको चाहिँ आँट छैन होला, कतिले चाहिँ टिकटकमा हालिरहनु भएको होला मलाई यसरी चाहिँ ठगिरहेको छ भनेर। वास्तवमा ठगेको हो कि होइन त्यो ग्रिन पावरले, त्यो हामी पक्कै पनि बुझ्नेछौँ। त्यो ग्रिन पावरको नम्बरमा हामी कल पनि गर्ने कोसिस गर्नेछौँ। उहाँसँग कल गरेर कल डिटेल हामी राख्नेछौँ। उहाँहरूसँग कुराकानी गरेर उहाँहरूले किन चाहिँ सीमा सुब्बाले पठाएको पैसाको रेकर्डहरू हामीसँग छँदैछन्, किन उहाँले स्कुटी पठाउनु भएन त, के भएर, के समय 2 महिना लाग्छ त त्यो सामान पठाउनुको लागि, इभन यो सबै कुरा हामी उहाँहरूसँग सोध्नेछौँ। त्यस पछाडि के आउँछ डिटेल्समा तपाईँहरूलाई सम्पूर्ण कुराहरू राख्नेछौँ। जस्तो दिदी, अनि अहिले तपाईँको श्रीमानले चाहिँ के भन्दै हुनुहुन्छ त?
हजुर, श्रीमानले के भन्नुहुन्छ, अब फस्यो पैसा फस्यो भन्नुहुन्छ। कल गर्दा पनि अब ब्लक हानिहाल्यो होइन, पैसा फस्यो। अब सबैले मलाई लाठी भन्छन्, सबैको गाली त खानु, म गाली खान्छु है, सबैले पैसा फसाइ, पैसा सस्तो भयो।
बिचरा। तपाईँले चाहिँ श्रीमानको माया लागेर गिफ्ट दिनु खोजेको होला हो?
न श्रीमानको माया लागेर पनि र म पनि अब जाँदैछु, 2 महिना पछाडि म घर जाँदैछु, त्यस कारण आफ्नो लागि सजिलोको लागि।
ए सजिलोको लागि इभी स्कुटी किन्न खोज्नुभयो। कति कति किलोमिटर दिन्छ भनेर भनेको छ स्कुटीमा?
180।
180 किलोमिटर दिन्छ अरे?
अनि उकालो पनि चढ्छ अरे भन्यो सबै। अब राम्रै कुराकानी भएको नि त वाट्सएपमा।
ओहो, हेर्नु त कसरी ठगिनु भएछ। 90,000को स्कुटीले कहाँ उकालो चढ्छ त हौ?
अनि
अहिलेको समयमा त्यसरी फस्ने होइन नि त दिदी, त्यो त हजुर त फस्नुभयो नि त। अनि
म फसेँ नि भाइ, तर म फसेर पनि म त खुद फसेँ फसेँ है। म अरू पनि भाइ बहिनी, अरू पनि दाजुभाइ सबैलाई म के भन्न चाहन्छु भने मैले यो कदम चाल्ने थिइनँ होइन। मैले यो 31,000 पैसा मैले डुबाउँथेँ, मलाई सबैले अब ऊ भने पनि मैले गाली खाएर पनि यो कुरा म बढाउन चाहदिनँ थिएँ। 31,000 मेरो सेलेरी 90-80 हजार 90मा, त्यसमा 25% गो जाँदा पनि मलाई पनि मुस्किल थिएन होइन। तर पनि त्यो 31,000 त मैले फसाइन, अरूलाई त कति फसाउँछ त्यो ग्रिन पावर सोरुमले।
हजुर हजुर, तपाईँको लागि त केही पनि फरक परेन, तर तपाईँ जस्तो अरू अन्य पीडितहरू हुन्छन्, कतिजना त्यसरी फसिरहेको होला त्यो आइडीबाट होइन?
हजुर हजुर, म त कमाउने भएर पो मैले त्यो पैसा छोडिदिन्थेँ, अरू नकमाउनेको पैसा त तिनीहरूले खानु सक्थ्यो त कतिले।
होइन होइन दिदी, गलतलाई कहिले पनि छोड्नु हुँदैन।
हो भाइ।
जसले गलत गरेको छ त्यस्तो मान्छेको बाहिर निकाल्नै पर्छ। र अहिले त्यो ग्रिन पावर नामक आइडीले गलत गरेको छ, तपाईँलाई मात्र होइन सायद धेरैलाई ठगेको होला। अब यो तपाईँको कुरा आइसके पछाडि यो आइडीबाट ठगिएको मान्छेहरू कतिजना आउनुहुन्छ होला थाहा छैन हामीलाई, पक्कै पनि आउनुहुन्छ होला।
हजुर हजुर हजुर
त्यो आइडीले अब कतिजनालाई अब 90,000को चाहिँ स्कुटी 25,000मा दिन्छु भनेर कतिजनासँग पैसा लिएको होला होइन, कतिजनालाई सामान पुऱ्याउनु सकेको छैन, अथवा उहाँहरूको पनि कुनै न कुनै त अब समस्या पनि होला नि त, बा सामान नभएर हो कि पुऱ्याउनु नसकेको हो कि?
हजुर। नै मैले त्यो पनि मेरो मनलाई बुझाएँ, सायद अचानकमा बाइचान्स कुनै समस्या आइसक्छ घरमा, पैसा पठाउने बित्तिकै कोही बिरामी हुन्छ, कहिले के हुन्छ आफ्नो घरमा, त्यस्तो हुन्छ। हामी पनि अब एउटा व्यापारी नै जस्तो छौँ होइन, यो पनि बुझ्नुपर्छ। तर उहाँहरूले मलाई तपाईँ सिस्टर तपाईँको पैसा एक दुई दिन हामी चलाउँछौँ, स्कुटी एक दुई दिनमा पठाउँछौँ, समस्या मलाई बताएपछि म पनि मान्थेँ नि त यो कुरा, म पनि ओके भन्थेँ, ठिकै छ।
हो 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 हो, उहाँ आएर कम्पनीले समस्या बताउनु पर्यो होइन त, तपाईँको यसरी सामान आएको छैन के भनेर होइन?
पर्यो। हजुर हजुर, त्यो भन्नु पर्यो।
त्यसरी भनेको भए त ढुक्क पनि भइन्थ्यो होला, पक्कै पठाउँछ भनेर।
ढुक्क हुन्थेँ, ढुक्कै हुन्थेँ।
तर अब ब्लकै गरिदिइसके पछाडि त के गर्ने? अनि पछिल्लो समय तपाईँसँग सम्पर्क भएको छ कि छैन कम्पनीको?
अब मेरो नै एसएमएस गर्छु है, मैले पनि एसएमएस गरेको छु, धेरै गरेको छु रिस उठेर, तर रिप्लाई छैन, रिप्लाई चाहिँ छैन।
ए
एसएमएस हेर्छ, एसएमएस हेर्छ, मलाई ब्लक गरेको छैन। मेरो श्रीमानलाई, मेरो हस्बेन्डलाई मात्रै ब्लक गरेको छ, मलाई ब्लक गरेको छैन। एसएमएस हेर्छ तर रिप्लाई छैन।
ठिक छ।
त्यसकारण
ठिक छ। यतिखेर हामीसँग पीडित दिदी हुनुहुन्छ सीमा सुब्बा। उहाँ चाहिँ यतिखेर वैदेशिक रोजगारको लागि कुवेतमा हुनुहुन्छ। उहाँ टिकटकको एउटा एडको प्रलोभनमा परेर उहाँले 90,000को स्कुटी 25,000मै आइसके पछाडि कसले किन्दैन?
त्यही सोचले उहाँले पनि किन्नुभयो। सम्भवतः यसरी धेरैजना ठगिनु भएको होला। जो जो ठगिनु भएको छ कृपया तपाईँहरू सम्पर्कमा आउनुहोला। र हामी विशेष गरेर यो अनुरोध गर्न चाहन्छौँ ग्रिन पावर कम्पनीको व्यक्तिलाई, उहाँको ओनरलाई, तपाईँले यसरी टिकटकमा एड देखाएर 90,000को सामान 25,000, 50% पनि होइन, करिब करिब 30% जतिमा तपाईँले चाहिँ कुनै पनि सामान दिँदै हुनुहुन्छ भने तपाईँसँग क्वान्टिटी छ कि छैन, क्वालिटी पुग्छ पुग्दैन, क्वान्टिटी छ कि छैन, त्यो हेरेर मात्र तपाईँले अर्डर लिनुहोला, तपाईँले पैसा लिनुहोला। सम्भवतः जहाँसम्म लागेको छ तपाईँले उहाँलाई नठगेको होस्, म आशा गर्छु उहाँहरू नठगियोस् तपाईँबाट। तपाईँको पक्कै पनि क्वान्टिटी नपुगेको पनि हुनसक्छ। अब चाइनाबाट अर्डर गर्नुपर्ने होला, त्यो सामान नआएको पनि हुनसक्छ। अथवा तपाईँको नियत ठग्ने नै हो भने तपाईँ जहाँ गए पनि तपाईँ जसरी भए पनि उहाँहरूको पैसा फिर्ता गर्नुहोस्, नत्र भोलि कानुनको दायरामा पर्नुभयो भने एकदम तपाईँलाई गाह्रो हुन्छ। तपाईँको नाम यतिखेर अब हाम्रो अनलाइनमा आइसकेको छ। कृपया तपाईँ चाहिँ यसरी अब आइन्दा अरूलाई नठग्नुहोला र जतिजनालाई ठग्नु भएको छ, जतिजनासँग पैसा लिनुभएको छ उहाँको पैसा फिर्ता गराउनु होला, नत्र भए पनि सामान दिनुहोला। तपाईँले जे दिन्छु भनेर गर्नुभएको छ त्यो सामान दिनुहोला भन्न चाहन्छु। र दिदी हामी अन्तिममा छौँ, तपाईँ त्यो ग्रिन पावरको मान्छेलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु भाइ, किनभने उहाँलाई म के भन्न चाहन्छु भने ठिकै छ, उहाँहरूलाई 31,500ले त जिन्दगी पुग्दैन, जिन्दगीभरि पुग्दैन, कति मान्छेको लुटेर खानु पनि पुग्दैन होइन।
हजुर हजुर।
तर लुटेर खानुभन्दा, उनीहरूले लुटेर खानुभन्दा दया, हामी यस्तो छौँ, मेरो घरमा बिरामी छ, यस्तो गर्दा त हामी त्यो पैसा त्यति पनि दिनु सक्थ्यौँ होइन। तर उहाँहरूले लुटेर खानुभयो, त्यो पैसा कि पैसा फिर्ता गर्नु पर्यो होइन, कि स्कुटी दिनु पर्यो, जवान कस्तो दिनु भएको छ मलाई त्यो जवानमा हिँड्नु पर्यो।
हो हो।
र बाई the way अरूहरूलाई अबदेखि त्यसरी टिकटकमा लोभ नदेखाउने, त्यस्तो भिडियो सिडियो नलाउने, अरू नफसिने गरी केही उनीहरूले आफ्नो यो गल्तीहरू स्वीकार गरेर टिकटक चाहिँ बन्द गर्नु पर्यो।
पक्कै पनि हुन्छ दिदी, ठिक छ। तपाईँको कुरा हामी सामाजिक सञ्जालमा लगाइदिन्छौँ, पक्कै पनि सम्बन्धित व्यक्ति सामु यो भिडियो पुग्नेछ र उहाँले पक्कै पनि केही न केही तपाईँको लागि तपाईँको कुरालाई मनन गर्नुहुनेछ भन्ने आशा गर्छौँ है त दिदी।
र एउटा कुरा लास्ट है, म तपाईँहरूलाई तपाईँको विक्रम लिम्बू तपाईँको टिमहरूलाई होइन, भाइको टिमलाई म होप गरेको छु, आशा गरेको छु कि मेरो सामान फिर्ता ल्याइदिनुहोस् होइन, कि पैसा फिर्ता ल्याइदिनुहोस्।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर, कोसिस हुनेछ दिदी। अब हामी नि सबै थोक होइन, कानुन हामी होइन, हाम्रो पहलबाट जति सक्दो हुन्छ हामी कोसिस गर्नेछौँ है त दिदी।
म हजुर, त्यही भएर मैले तपाईँहरूलाई हस् हस् हस्, ओके हस्।
हस् हस्, धन्यवाद। सबै रेकर्ड गर ल, पहिला म उमा गर्छु। दर्शकबिन, यतिखेर म एउटा ग्रिन पावर नाम गरेको कम्पनीमा जुन टिकटकमा छ त्यसमा डाइरेक्ट कल गर्दैछु
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
र यो डाइरेक्ट कलमा चाहिँ उपलब्ध हुन सकेन भन्दैछ।
कृपया केही समयपछि।
म एकपटक वाट्सएपमा जोइन गरेर उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछु। ग्रिन पावर भनेर इलेक्ट्रिसिटी भनेर आएको छ, म उहाँलाई कल गर्छु। कलिङ भनेर देखायो, रिङ्गिङ भयो भने चाहिँ वाट्सएपमा कल गएको हुन्छ। रिङ्गिङ भयो, कल कुराकानी गर्छु। कल उठाउनुहुन्छ उठाउनुहुन्न थाहा छैन। उहाँहरूले वाट्सएप नम्बर चाहिँ राख्नु भएको रहेछ। 90,000को सामान 25,000मा दिने भनेर उहाँहरूले राख्नु भएको छ आफ्नो टिकटक एकाउन्टभरि। सायद जहाँसम्म लाग्छ उहाँले नागरिकता पठाउनु भएको छ, पान नम्बरहरू पठाउनु भएको छ। सायद त्यो एआईबाट बनाएको जस्तो लागिरहेछ मलाई। अहिले मान्छेहरूलाई स्क्याम गर्नुको लागि कति सहज छ भन्ने कुरा हामी त्यहाँबाट नै बुझ्न सक्छौँ। तपाईँहरू पनि हेर्नुहोला र तपाईँहरू पनि यसरी कतै न कतै यो आइडीबाट ठगिनु भएको छ भने अब म डाइरेक्ट भन्दिनँ यो उहाँहरूले ठगेको हो कि होइन, पछि थाहा हुनेछ। अहिले कल लागेन, उहाँहरूले उठाउनु भएन। म फेरि कल गर्नेछु उहाँहरूलाई। जबसम्म कल उठाउनुहुन्न म ट्राई गरिरहनेछु, किनभने एकजना पीडित चेलीले हामीलाई फोन गरेर आफ्नो कुरा राखिसके पछाडि यसको वास्तविकता के हो त, यसको जडसम्म जानुपर्ने हुन्छ र हामी जाने कोसिस गर्नेछौँ। उहाँहरूलाई हामीले कल पनि गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूले ठगेको हो कि होइन त्यो उहाँहरूसँग कुराकानी गरे पछाडि थाहा हुन्छ। तर यसरी मान्छेलाई झुक्काउनु पाइँदैन। मैले भिडियो हेरेँ, मेरो एनालाइसिस के भयो भने उक्त टिकटकमा प्राय जो मान्छे बोलेको छ, भोइस गरेको छ, लिप्सिङहरू मिलेको छैन। यसको मतलब त्यहाँनिर आवाज पछाडिबाट अर्कै हो, भिडियो अर्कै हो। यहाँ चाहिँ स्क्याम गर्नुको लागि मात्र उक्त आइडी चलाइएको हो कि भन्ने अनुमान मैले लगाएँ। तपाईँहरू पनि हेर्नुहोस्, उहाँको टिकटक आइडी ग्रिन पावर छ। फोन नम्बर हामीले राखिदिएका छौँ, 970533बाट स्टार्ट भएको छ, लास्टमा 38 छ। उक्त नम्बरमा तपाईँहरूले पनि हेरेर टिकटकहरू हेर्न सक्नुहुन्छ। ग्रिन पावर, भोलि गएर उहाँहरूले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ मान्छेहरूलाई ठग्नु चाहिँ गलत हो। कृपया तपाईँहरूले त्यसरी 90,000को सामान 30,000मा 25,000मा दिन्छु भनेर चाहिँ मान्छेलाई प्रलोभनमा नपार्नुहोला। यो दिनदहाडै लुट्ने काम हो। तपाईँहरू केही गरेर खानुहोस्, काम गर्नुहोस्, व्यापारै गर्नुहोस्। तपाईँहरूको व्यापार गर्दा चल्नै रहेछ त। आखिरी 90,000को सामान तपाईँहरूले 20,000 कम गरेर 70,000मा दिँदा तपाईँहरूको चल्छ भने ठिकै हो त। मान्छेले लिन्छ, इच्छुक भयो भने लिँदा बेच्दा राम्रो त। तर यसरी दिन दहाडै 90,000को सामान 25,000मा पाउँछ भनेर त्यस्तो खालको चाहिँ झुक्काएर मान्छेलाई पैसा लिने काम नगर्नु होला। र तपाईँहरूबाट कतिजना ठगिनु भएको छ त्यसको पक्कै पनि मूल्याङ्कन हुनेछ, हामी हेर्नेछौँ। तपाईँहरूको आइडी पनि म यहाँ अहिले फोन लागेन, वाट्सएपमा गर्दाखेरि रिङ्गिङ चाहिँ भयो, उठाउनु भएन, तर यहाँ म चेक गर्छु।
र रजिस्ट्रेसन गर्न नपर्ने भनेको मतलब नम्बर प्लेट पनि लगाउन नपर्ने इलेक्ट्रिक स्कुटरको आवश्यकता छ भने यो तपाईँको लागि उत्कृष्ट छनौट हुन सक्छ।
यहाँ मान्छे अब ओरिजिनल हो कि होइन थाहा छैन। एकजना पुरा दारीवाला हुनुहुन्छ, उहाँले 35,000को मैले यहाँ हेर्दैछु 100 kmको भनेर no licence no number plate भनेर भन्नुभएको छ। र उहाँहरूले दिनुभएको छ यहाँ ह्याप्पी कस्टमर भनेर चाहिँ यो उहाँकै आइडी होला, जनवरी 13 तारिक। म यो होइन, यो चाहिँ उहाँको 42,000 फलोवर भएको आइडी छ। ग्रिन पावर नेपाल चाहिँ @greenpowernepal उहाँहरूको छ। ल र उहाँको छिटो जवाबको लागि वाट्सएपमा डिएम गर्नुहोस् भनेर लेखिराख्नु भएको छ। हेर्नुहोला, हामी तपाईँलाई स्क्रिनसट पनि पठाउनेछौँ। र यहाँ उहाँले लास्ट 1 डे एगो, हिजो अस्तिको दिन मात्र यस्तो आकर्षक स्कुटीको फोटो लगाएर 32,500 ओन्ली 200 किलोमिटर ब्याट्री रेन्ज भनेर वाट्सएपमा डिएम भनेर लेखिरहनु भएको छ। यसरी मान्छेलाई दिन दहाडै ठग्नु राम्रो होइन। यहाँनिर कमेन्टहरू पनि छ, एउटा म कमेन्ट पनि हेर्न चाहेँ। न्युको प्राइस कति हो भनेर लेख्नु भएको छ। अब यहाँ मान्छेहरूलाई थाहा छैन उहाँहरूले को को मान्छेलाई उयो गर्नुभएको छ। हजुर मलाई नि चाहिएको छ यताउता भनेर लेख्नु भएको छ। कमेन्टहरू रोल्पा पठाइदिनु, अल नेपाल डेलिभरी हो भनेर यसरी धेरै कमेन्टहरू आइरहेछ। कति पाउँछ हजुर मलाई पनि कुन ठाउँ लोकेसन भन्नु न भनेर भन्नुभएको छ। 35,000 4 वर्ष वारेन्टी। यस्तो राम्रो राम्रो यामाको स्कुटीहरू देखाएर, 125 स्कुटी देखाएर मान्छेलाई इलेक्ट्रिक होन्डाको देखाएर यसरी मान्छेलाई उल्लु बनाइराख्नु भएको जस्तो लाग्यो। यहाँ हेर्नुहोस् ल, होन्डाको इभी स्कुटी देखाएर लुक्सहरू बवाल लगाएर होइन, यहाँ चाहिँ पुरा चाहिँ यी होन्डाको, यो होन्डाको स्कुटी देखाएर उहाँहरूले ठगिरहनु भएको छ। मार्केट प्राइस 85,000 अरे, अफर प्राइस 35,000। कुन बेवकुफले दिन्छ क्या 50%भन्दा तल कसैले दिन्छ अफर प्राइस? यो त अचम्म लागेको त। अब अर्को यहाँ ह्याप्पी कस्टमर मोडल रोजर अरे, ग्रिन पावर मार्केट प्राइस 80,000, offer price 34,500 अरे। ग्रिन पावरको यो चाहिँ कुन हो? ग्रिन पावर लेखिएको छ, स्कुटीको नाम ग्रिन पावर राखेको रहेछ। ल यो चाहिँ डाइरेक्ट डिएम गर्नु होला भनेर दिएको छ। ल यो चाहिँ उहाँहरूको स्कुटी होला।
अब यसरी मान्छेलाई उल्लु बनाउने काम चाहिँ नगर्नुहोला। र यतिखेर तपाईँहरू माझ आउनु भएको छ एकजना पीडित, हामीले उहाँसँग कुराकानी गरेको छौँ, पुरा भिडियो हेर्नुहोला। म फेरि एकपटक उहाँलाई कल गर्ने कोसिस गर्छु वाट्सएपबाट, किनभने डाइरेक्ट कलमा उपलब्ध हुन सकेन भनेको छ र अहिले कलिङ देखाइरहेछ, सायद कल उहाँहरूले थाहा पाइसक्नुभयो कि के हो। मेसेज गर्नुपर्ने हो कि बा, म मेसेज गरी हेर्छु एकचोटि उहाँहरूलाई, तर उहाँहरूको बिजनेस उ रहेछ। हेलो, मलाई स्कुटी चाहियो भनेर मैले मेसेज गरेँ। उहाँको चाहिँ अब म उहाँलाई स्क्रिनसट पठाउँछु, हेरौँ। एउटा स्क्रिनसट गरेँ, यो पठाएँ। यसको दाम कति हो भनेर।
हाम्रो वाट्सएपमा चाहिँ हाम्रो आधिकारिक इटहरी न्युज भएको कारणले नउठाएको हो कि मिडिया भनेर।
मैले मेसेज गरेको छु दर्शकवृन्द, एकपटक फेरि म उहाँहरूलाई कल गर्छु। यो लास्ट कल, फाइनल कल हुनेछ र उहाँले उठाउनु भएन भने हामी यो भिडियो रिलिज गर्नेछौँ। पक्कै पनि उहाँहरू सम्पर्कमा आउनुहुनेछ भन्ने आशा गरौँ। उहाँहरूले ठगेको हो कि होइन त, यो वास्तविक कुरा बुझ्नुको लागि अझै बाँकी नै छ। उहाँहरूलाई हामी फेरि पनि अफलाइन पनि, यो अफ क्यामेरा पनि उहाँहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ, डाइरेक्ट कल गर्नेछौँ र पनि भएन भने हामी यो भिडियो प्रसारण गर्नेछौँ। र तपाईँहरूमध्ये को को चाहिँ उहाँबाट ठगिनु भएको छ कि अथवा केही भएको छ कि, कृपया हामीलाई मेसेज वा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूसँग सम्पर्क गर्ने कोसिस गर्नेछौँ। कलिङ लागेन। वाट्सएपमा कलिङ भइरहेछ, रिङ्गिङ भएको छैन। कलिङ हुँदा अफ भइसकेको हुन्छ, रिङ्गिङ हुँदा मात्र कल गइरहेको हुन्छ। तसर्थ वाट्सएपमा यतिखेर लागेको छैन।